यो 20 वर्षले के गर्यो? जनतालाई ढाड सेक्दै जनताको टाउकोमा टेकेर नवराजाहरूले मोज गर्न बाँकी राखेन। यो नवराजा सयौं पाल्नुभन्दा र यिनका लागि चाहिँ नि प्रत्येक साल 2 करोड 4 करोड 5 करोडको बजेट हाल्नुभन्दा एउटै संस्थालाई जोगाएर राख्दा के हुन्छ? सिस्टममा जान्छ, बसिरहन्छ। राजा आउनुपर्छ आउनु पर्दैन भन्दा नि नवराजाको रवैया र अहिलेको यो आतङ्कवाद चलिरहेको छ नि, होडबाजीको नाममा जनतालाई दास बनाउने काम, यो आतङ्कवाद त हो नि। मेरो अनुकूलमा भएन भने म जे पनि गर्छु। तपाईँलाई छातीमा गोली हान्नु पर्दैन, मानसिकता गोली हानिदिए पनि पुग्छ। गणतन्त्र लिएर आएर संस्थागत गर्न नसक्नु त प्रचण्डको दोष हो नि त। बहुमतको सरकार ढालेर चाहिँ आफै सडकमा जानु त प्रचण्डको दोष हो नि त। पखेटा काटिसकेको र छोडेको चराले त्यहाँ डिला बसेर च्याउ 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 गर्नुभन्दा बाँकी विकल्प छैन। उडेर जानलाई पखेटै छैन। आरोप मैले कहाँ लगाएको छु? बाबुराम भट्टराईले लगाउनु भएको, म साक्षी छु, म चाहिँ प्रमाण दिन सक्छु। केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले 3-3 अरब खाएको भने हो। अब 4जना त वहीँ भइहाल्नुभयो, बाँकी रह्यो तपाईँले भनेका दुईजना। दुईजनाको एउटाको सर्पकाण्ड छ क्यारे, बालुवाटारको उहाँ त ढलौटीमै हुनुहुन्छ त, पतञ्जलीकोमा ढलौटीमा हुनुहुन्छ, बालुवाटारको बाँकी नै छ। कि प्रुफ गर्नु पर्यो, मैले गल्ती गरेँ भनेर स्वीकार्नु पर्यो, स्वीकार्दा अर्कालाई गाली गलौज गर्नु पाउँछ। 9 अर्ब पैसा राष्ट्रिय ढुकुटीमा आउनु पर्यो,
बुढी गण्डकीमा खाएको 9 अर्ब रुपियाँ भारतले दियो भन्नुभएको छ उहाँले।
9 अर्ब रुपियाँ आउनु पर्यो। दियो भन्नुभएको छ र 3जनाले खाएको प्रमाण मसँग छ भन्नुभएको छ। देश डुबाउनेहरूलाई कहिले कारवाही गर्ने त्यो चाहिँ उहाँले छिटोभन्दा छिटो प्रुफ र प्रमाण सार्वजनिक गर्नुपर्छ, दोषीलाई कारवाहीको लागि सघाउनुपर्छ। हाम्रै देशको गहना लगेर जङ्गलमा राखियो। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल धर्मनिरपेक्ष गरेर राजालाई जङ्गलमा लगेर राख्ने काम कसले गर्यो? यी वादहरूले होइन। त्यसको मतियारहरू को हुन्? काङ्ग्रेसका राष्ट्रपति अहिले, एमालेका राष्ट्रपति योभन्दा अगाडि। हामीलाई दलको राष्ट्रपति किन चाहियो? होइन, स्वतन्त्रबाट ल्याउन नै सकिन्छ। दलकै राष्ट्रपति राख्ने हो भने, चुनाव जितेर गएकै दलको नेताबाट चाहिँ राष्ट्रपति छानिने हो भने, चुनाव हारे राष्ट्रपति उपराष्ट्रपति हुने हो भने जसरी नि दलकै त हो नि, काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो। त्योभन्दा त निष्पक्ष लिएर आएर राखिदिँदा के हुन्छ? दरबार हत्याकाण्ड भयो भनेपछि छाउनीमा गएर कुटाइ खाने पात्र हुँ म? राजा विरोधी हो र राजावादी हो त भनेर भन्नुभयो भने म राजावादी होइन कि। यहाँ 60वटा राजावादी छन्। काङ्ग्रेस, एमाले र माओवादीले आन्दोलन गर्ने तयारी गर्दै गर्दा साथमा बोक्ने त सुकुम्बासी होला, तर सुकुम्बासी त व्यवस्थापन भइहाल्छ, जानी भनेको हुकुमबासी हो। फेरि काङ्ग्रेसलाई ल्याउनको लागि, फेरि एमालेलाई ल्याउनको लागि, या त फेरि माओवादीलाई ल्याउनको लागि काङ्ग्रेस, एमाले, माओवादीले देश चलाउनु हुने, रास्वपाले देश चलाउनु नहुने भन्ने हो र? वाद भन्ने सबैलाई वाद गर्नुपर्छ, हर्कवाद होइन, सबै वाद। देशलाई कानुनी राज र विधिको शासन चाहिन्छ, त्यो वादको आवश्यक छ। यहाँ कानुनवाद चाहियो, न्यायवाद चाहियो। राष्ट्रियताको कुरा एकातिर राखेर आफ्नो अस्तित्वलाई चाहिँ नि बन्धक बनाएर विश्व बजारमा गएर लम्पसार परेर नातावाद, कृपावाद र चाहिँ नि चाकडीवादले देश चलाउँदैमा हामी यो वाद र त्यो वाद, ऊ वाद भनेर चाहिँ नि गफ लाउँदैमा साँच्चै हो भनेर हामीले स्वीकार दिनुपर्छ। र यो हर्कवादको मैले त तपाईँलाई कानुन देखाउँदैछु, विधि सिकाउँदैछु र भएको कुरा पष्ट्याउँदैछु।
पर्छ भनेर सिकाउने व्यक्ति
हो, अहिले तपाईँ हिजोका जस्तै भयो अहिलेको भनेर भन्दै हुनुहुन्थ्यो। अब लेनिनवाद छ, माओवाद थियो, अनि हर्कवाद किन हुँदैन भन्नुभयो तपाईँ। पटक पटक आदेश र अनुमति पाइसकेको ठाउँलाई व्यवस्थापन गर्न नसक्नु र गर्न नदिनु सरकारको हिजोको रवैया भित्र केही अन्यायमा परे भने तपाईँहरूकै मिडिया मार्फत म माफ माग्छु सरकारको तर्फबाट। अन्यायका मात्रै तर्क आउँदाखेरि जनताको सामु गलत मात्रै प्रचार गर्ने त सरकारले गलत गरेकै छैन बुझ्छु नि त म त। के कारणले भन्नुहोस् न, सुकुम्बासीलाई खोलाको किनारमा बास बस्न दिनुपर्छ भन्ने हाम्रो कस्तो खालको चाहिँ चेतना फैलिएको हो कि आज निर्णय गर पर्सि खाली गर भन्दै गर्दा वास्तविक सुकुम्बासी कहीँ जाने ठाउँ नभएकालाई व्यवस्था म गर्छु पनि त भनेको छ नि सरकारले।
त कुर्न सकिन्थ्यो एक वर्ष।
सरकारले व्यवस्था गरेको छैन, लगेर राखेको छैन। लगेर राखेको ठाउँको चाहिँ फोटो भिडियो बजारमा आउँदैन। खानाको प्याकेज राम्रो पाएँ, बस्ने ठाउँ राम्रो पाएको छु भनेर देखाएको कुरो चाहिँ के कुरो चाहिँ आउँछ थाहा छ? एउटा झ्यालबाट अनुहार हेर्दै गरेको, माथिबाट पानी चुहिँदै गरेको, अन्त्यको कहाँको कहाँको भिडियो ल्याएर हालिदिएको छ। हेरेको छ नि हामीले त्यो पनि। जनतालाई न्याय दिनुपर्छ पक्कै हो, सरकारले गल्ती गर्यो भने खबरदार भन्नुपर्छ हामीले, त्यो पनि पक्कै हो। अहिले सुकुम्बासीलाई बासको व्यवस्थापन म गर्छु, 15 दिनबाट यो सुरु हुन्छ भनेर बोलिरहँदा हामी 15 दिन पनि कुर्न सकेका छैनौँ कि के भन्दैछौँ त भन्दा सरकारले केही गरेन, केही गर्दैन, जनतालाई त सडकमा पो।
पछारिदियो। अध्यादेश के रहेछ? त्यही हो, त्यसैको जड रहेछ। आदेश र परमादेशबाटै चलिरहेको छ आज पनि। त्यसलाई निरुत्साहित गर्नको लागि यो अध्यादेशबाट आएको कानुनै सबैभन्दा शक्तिशाली बनाउनको लागि बालेन सरकारले अध्यादेश खोजेको हो। अध्यादेशबाट आएको कानुनले तपाईँले खोजेको बिचौलिया, तपाईँले खोजेको भ्रष्टाचार, तपाईँले खोजेको चाहिँ भिभिआइपी हुन् भन्ने नवराजाहरू सबै कानुनी कठघरामा आउँछन्। त्यही खोज्दै गरेको हो। सरकारले त पक्रिने हो नि त, पठाउने त अदालत हो नि त, छोडिदिने अदालत, दोष पाउने सरकार, गलत गर्ने बिचौलिया, पक्रिने सरकार, छोडिदिने अदालत, अनि सरकारलाई दोषी देखाउने। त्यही अध्यादेशमा आउँदै गरेको कानुन जसले गलत गर्यो को लागि फलामको चिउरा बनेर देउबा त ल्याउँछन् आउँछन्, त्योभन्दा पहिला जीवी राई ल्याउँछ यो सरकार। लागिरहेछ, सक्रिय रूपमा खोजिरहेछ। 1 महिना, 2 महिना, 3 महिना वर्षौँ नल्याएको चिज फेरि यो बिचौलियाको साँठगाँठमा लुकाइएको चिज हो के त्यो। जीवी राईको प्रेमिका भन्ने र अरू 4 जनाले बैङ्क खाता फुक्का गरी पाऊँ भनेर निवेदन हालेको समाचार सामाजिक सञ्जालमा आइरहेछ। गृहमन्त्रीको छानबिन भइसकेपछि पुनः गृहमन्त्रीमा सुदन गुरुङ जान सक्ने सम्भावनाका साथ अहिलेसम्म रोकिएको जस्तो मलाई लाग्छ।
रास्वपामा अर्को गृहमन्त्री बन्न लायक पात्र छैन।
किन छैनन्? एक से एक छन्। एउटा रफ्तार चलाउँदै गरेको बेलामा तुरुन्त रफ्तार बन्द गराउनु पनि त न्यायोचित हुँदैन नि। देशले त अघि तपाईँले भने जस्तै बिचौलिया र भ्रष्टाचारलाई चाहिँ जरैदेखि उखेल्नु छ नि। यो देशलाई कानुनी राज, न्यायको बाटो अवलम्बन गर्न बाधक बनेका कानुन, बाधक बनेका पात्र, बाधक बनेका हिजोका चाहिँ नवराजाहरूका आफ्नो अनुकूलका चाहिँ व्याख्याहरूको अन्त्य हुन्। पक्कै मलाई लाग्छ बालेन शाहले सुदन गुरुङको छानबिन सकिने बित्तिकै र यसबाट आउने निचोड आइसकेपछि अनि अर्को गृहमन्त्री आउँछ।
छानबिन सुरु भएकै छैन अहिले।
बालेन शाहले जुन साहसीका साथ दुईवटा बस्ती खाली गराइसकेपछि बाँकी बस्तीमा आफै पनि आदेश कार्यान्वयन गराउनको लागि साथ सहयोग गर्दै छोडेर हिँड्नु भएको भनेर बुझ्छु। आफै भत्काएर यो खाली गर्नुपर्छ भनेर आदेश हिजो माइकिङ भयो, आज भत्काएर लिएर जानुभयो भनेपछि त सहयोग गरेकै हो नि। विरोधमा विरोध जनाउनु र राम्रो काममा सपोर्ट जनाउनु फरक कुरा हो। राणाले 240 वर्ष 4 वर्ष देश खाए, देश खाएर खतम गराए भनेर प्रजातन्त्रको नाममा बिगुल फुक्दै आफ्ना नातावाद र कृपावाद गर्नको लागि परिवर्तन ल्याए। त्यसबाट भाइ भतिजा छोरा साला साली र चाहिँ नाता नाति जोड्नको लागि हो र उनीहरूलाई पदमा पुर्याउनको लागि हो र। सबैभन्दा पहिला सरकार फास्ट्र्याकबाट काम गरेर जनतालाई न्याय दिन खोज्दैछ। यसमा राष्ट्रपतिले अल्झाउन खोज्नुभयो भने सरकारले चाल्नुपर्ने कठोर कदमभित्रको चाहिँ एउटा सुरुवात हुन्छ जस्तो मलाई लाग्छ। अध्यादेश कार्यान्वयन हुन सकेन र पाएन भने महाअभियोग लाउन पनि सक्छ।
राष्ट्रपतिलाई अनि सरकार चोर बाटो गएको होइन र भने,
अनि कसरी हिजो सत्तामा बस्दाखेरि जनताको काम भोलि गर्नु छ, 7 दिनपछि गर्नुपर्ने छ, यहाँ 15 दिनपछि अध्यादेश पास भएर के काम, विधेयक पास भएर के काम भन्ने सरकारका नेतृत्वकर्ताहरू आज सरकारले चाहिँ फास्ट्र्याकबाट काम गर्छु भन्दाखेरि चाहिँ रोक्ने त्यो अधिकार छ? जनतालाई बन्धक बनाउने अधिकार छ
जनतालाई बन्धक बनाएको होइन र भने, जनप्रतिनिधिहरूलाई बन्धक बनाएको होइन।
कसले?
छलफल गरिनु पर्दैन कार्यान्वयन गर्नुभन्दा अगाडि।
होइन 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 होइन, यस्तो हो। अध्यादेश मार्फत किन ल्याउन लागिरहिएको छ यी कानुनहरू भने हरेक ठाउँमा नियुक्ति गरेकाहरू नातावाद, कृपावाद र चाहिँ आफन्तवादहरूको चाहिँ नि पराकाष्ठ छ। त्यसलाई चिर्नको लागि र यहाँ हटाइदिउँ, अदालतबाट आदेश आउँछ, फेरि त्यहीँ नियुक्ति हुनुपर्छ, नियुक्ति गराउनुपर्छ, काम दिनुपर्छ। काम उसको अनुकूल अनुसार गर्दैन, सरकारको अनुकूल अनुसार काम नगर्नेलाई त हटाउनुभन्दा बाँकी विकल्प छैन।
छवटा अध्यादेश पठायो सरकारले, दुईटा प्रमाणीकरण भए, साइन गरेर पठाइदिनु भयो राष्ट्रपतिले।
हजुर हजुर
एउटा सहकारी सम्बन्धी अध्यादेश थियो, अर्को सार्वजनिक खरिद सम्बन्धी अध्यादेश थियो।
हजुर
बाँकी चारवटा अध्यादेशहरू होल्ड गरेर राख्नु भएको छ राष्ट्रपतिले।
हो, किनकि उहाँहरूको चाहिँ आफन्तहरूलाई र चाहिँ नि नातावाद कृपावादलाई असजिलो हुन्छ, त्यो चाहिँ रोक्नु भयो।
त्यसो भने माधव सर, संसद किन चाहियो त?
तपाईँले उठाउनु भएका कुराको जरैसम्म सबै समाजसम्म पुग्नको लागि चाहिँ के हो त महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण कर्तव्य भने सरकार फास्ट्र्याकबाट म 100 दिनमा यो काम गर्छु, 200 दिनमा यति काम गर्छु भनेर दौडिरहेको छ। यो अध्यादेश मार्फत नलाने हो र संसदमा टेबुल गर्ने हो भने क्रिया प्रतिक्रिया र माथिल्लो सदन, पल्लो सदन र तल्लो सदन भन्दा भन्दै 6 महिना जान्छ। 6 महिना के कछुवाको गतिबाट धमिराको गतितिर लाग्ने,
भनेको राष्ट्र सभाले अप्ठ्यारो पार्छ भनेर सरकार अध्यादेशको बाटोमा गयो,
राष्ट्रिय सभाले अप्ठ्यारो पार्छ, राष्ट्रपतिबाट फिर्ता हुन्छ अनि फेरि लानुपर्छ, कति महिना लाग्छ?
राष्ट्रपतिले रोकिदिनु भयो भने पनि समय उडियो।
हो, राष्ट्रपतिले रोक्ने भनेको चाहिँ के हो भने नि, कारणसहित रोक्नु पर्यो नि। कारणसहित रोक्दाखेरि जनतालाई अन्याय हुने विधेयक के के छन् र बिचौलियालाई अन्याय हुने विधेयक के के छन् पनि हेर्नु पर्ला नि। बिचौलियालाई अन्याय हुनेसँगको चाहिँ जनता स्वीकार्दैनन्, तर जनतालाई अन्याय हुने भयो भने मात्रै खबरदार गर्ने।
अहिलेको विधेयक कसको पक्षमा छन् त त्यसो भए?
यदि अहिलेको विधेयक जनताको पक्षमा छ, यस कारणले कि जो केही कानुन 2075-76 का चाहिँ नि कार्यान्वयन गर्नु छ, संशोधन गर्नु छ। अहिले हिजोको सहकारी ऐन र कानुन कहिलेको? 2074 संशोधित कानुन बल्ल अब सुरुवात हो।
सहकारी अध्यादेश पारित भयो, अब सरकार सहकारी पीडितले न्याय पाउँछन्, पैसा फिर्ता हुन्छ।
अब सुरु भयो, बल्ल एक कदम अगाडि सरकार बढ्ने बाटो खुल्यो। त्यस्तै हरेक कानुनहरू सरकारले द्रुत गतिमा काम गर्नको लागि, जस्तो भन्नुहोस् यो हेटौँडा सुरुङ मार्ग फास्ट ट्र्याकको विषय कति विवादित छ, कहिलेदेखिको विवादित हो? सिमारा एयरपोर्ट त्यो कहिलेदेखिको विवादित हो? पक्कै विवादित हो नि। काम किन कार्यान्वयन गर्न नदिएको र किन सुरु गरेर बजेट डुबाएको, त्यसलाई पनि फास्ट ट्र्याकबाट सकाउनु पर्दैन?
भनेको सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी भयो, अब काम सुरु हुन्छ भट्टाभट्टी।
त्यसले कहाँ सकिन्छ? त्यो त एउटा सुरुवात हो। जस्तो मान्नु न, फास्ट ट्र्याकको मात्रै अध्यादेश कार्यान्वयन हुँदा कति राहत हुन्छ होला भनेर चाहिँ नि कुरा आएको होइन पटक पटक, किन नभएको, किन नगरिएको? त्यस्तै अहिले सरकारले ल्याउँदै गरेका जुन 20वटा ऐन कानुनै संशोधन छ नि, त्यसभित्र धेरै कुरा पर्छन्। अर्को जो राजनीतिक नियुक्तिदेखि यो भिभिआइपीका सेवा सुविधादेखि हरेक कुराहरू जोडिएका कुरा थुप्रै छन्।
राज्यलाई घाटा हुने कुराहरू।
जनतालाई घाटा, राज्यलाई त यसै राज्य त लुटेरै खाइसकेका छन्, के भन्नु, जनतालाई घाटा भइरहेको कुरा र राज्यलाई अब पुनर्जीवित गराउनको लागि सरकारले चाल्दै गरेका कदम, यदि यसमा पनि राष्ट्रपतिले साँच्चै नै जनताको भावना अनुरूप बनेको सरकारलाई बल्छी हान्न खोज्नुभयो भने बल्छीमा उहाँ आफै फस्नु।
अनि छिर्के लाउने प्रयास त भइरहेछ, हेर्नुहोस् 6वटा अध्यादेशमा 4वटा रोक्नु भएको छ उहाँले।
त्यो त कति छलफल पश्चात आउँछ भनेर हामीले बुझ्नुपर्छ। उहाँबाट अब रोकिँदैन, रोकेर पनि सम्भव छैन भन्ने कुरो नि उहाँले बुझ्नुभएको छ।
भनेको 6वटै अध्यादेश जारी हुन्छन् केही दिनमा, अब भएन भने के हुन्छ?
हुनुपर्छ, भएन भने फेरि अर्को प्रक्रिया सुरु हुन्छ।
जनताको तर्फबाट के हुन सक्छ?
जनताको तर्फबाट त जनता सामु सरकारले गुहार गर्ने दिन आयो भनेदेखि त फेरि
अर्को भदौ 23-24 जनिन सक्छ।
सोचे होइन, त्योभन्दा सोचे डरलाग्दो अवस्था आउँछ। उहाँले सोचेको भन्दा चाहिँ कि जति सोच्नु भएको छ त्यति सजिलो छैन।
यो अवस्थामा बालेन शाहको मुभ के हुन सक्छ?
बालेन शाह त पर्ख र हेर गर्दै हुनुहुन्छ, उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो। अब कार्यान्वयन गर्ने पालो राष्ट्रपति।
आज बुद्ध जयन्ती, उहाँले एउटा स्ट्याटस राख्नुभयो सामाजिक सञ्जालमा, नयाँ सोचको क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ, ज्ञ भनेको ज्ञान हो भन्नुभएको छ।
हजुर बस
तर क भनेको करुणा पनि हो नि, उहाँले करुणा देखाउनु भएन नेपाली जनतामा,
देखाउनु भयो।
सुकुम्बासीमा देखाउनु भयो।
सुन्नुहोस् न, तपाईँहरूले सुकुम्बासीको विषयमा कसरी बुझ्नुभएको छ? मैले धेरैवटा सुकुम्बासी बस्तीमा गएर धेरैजना मान्छेसँग समन्वय गरेर हेर्दाखेरि सुकुम्बासी बस्तीमा साँच्चै नै बालेन शाहले सुकुम्बासीलाई न्याय गरेर करुणा देखाउनु भयो भनेर स्वीकारेका छन्।
राज्य चलाउने शासकसँग ज्ञान मात्रै भएर हुँदैन, सिप मात्रै भएर हुँदैन, दक्षता मात्रै भएर हुँदैन, करुणा पनि हुनुपर्छ जनताप्रति।
हजुर, त्यो म तपाईँलाई त्यहाँ पुग्छु। जो वास्तविक सुकुम्बासीलाई न्याय दिने कुरामा सरकार एक कदम पछि हट्दैन र जनतालाई बास मात्रै होइन, अब यो सरकारले गाँसको पनि व्यवस्था गर्छ। तपाईँ यो बुझिरहनु होला। बास हुँदैमा चाहिँ छ नि हुकुमबासी हुँदैन।
जस्तो मागेर खानु पर्यो भने के को हुकुमवासी हो? उसलाई त रोजगारी दिनु पर्यो नि त।
व्यवस्था गर्न सक्ला सरकारले रोजगारी?
किन सक्दैन? जब यो सरकार इच्छा शक्ति लिएर अगाडि बढिया छ भने हामी किन धैर्य नगर्ने?
कहिलेसम्म गर्ने?
एक महिना गर्नुभयो, पालो त एक महिना बल्ल सकियो। 100 दिन त मजाक गरेर उडाए हिजोका दिनमा, अहिले 100 दिनमा 100 काम गर्नलाई चाहिँ रफ्तार हानिरहेछ सरकारले। किन सहकारी अध्यादेश मार्फत ल्याउनु पर्यो सहकारी ऐन संशोधनको लागि? 100 दिनभित्र जनतालाई न्याय दिने सक्रियताका साथ सरकार अगाडि छ। त्यस्तै विपद हरेक कुराका निर्णायक कामहरू यति द्रुत गतिमा चाहिँ नि गर्दैछ। आउन सक्ने हुन सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै बागमती, विष्णुमती, मनरा, धोबीखोला लगायतका कोरिडोर अतिक्रमण गरेर जसले महल बनाए नि, के ती सुकुम्बासी थिए? हामी सुकुम्बासीको वकालत गरिरहने,
यति वर्षौँदेखि खोला किनारमा बसेका सुकुम्बासी थिएनन्, भूमिहीन थिएनन्, कसरी भन्न सक्नुहुन्छ?
त्यहाँ गएर म ढुक्कसँग भन्न सक्छु, 1 2 3 गर्दै प्रमाणित गर्न सक्ने अधिकारसहित चाहिँ प्रुफ गर्ने आधारसहित बोल्छु म।
तिनीहरू सुकुम्बासी थिएनन् त्यसो भने, भूमिहीन थिएनन्।
सुकुम्बासी थिए, तर सुकुम्बासीका नाममा बिचौलिया र हुकुमबासी धेरै थिए। सामाजिक सञ्जालमा सर्वस्व पाउनुभएछ त, चारतिर जग्गा लिएर भाडामा लगाउने मान्छे पनि सामाजिक सञ्जालमा बोल्दै गरेको पाउनुभएको छ। मैले 4500 रुपियाँ महिनाको भाडा तिरेर बस्ने म यो दुर्गन्धी ठाउँमा भन्ने मान्छे पनि पाउनुभएको छ सामाजिक सञ्जालमै। हामीले बोल्न खोज्दाखेरि हामीलाई बोल्न दिइँदैन। अब चाहिँ जसले जे भने पनि बालेन सरकार नै हाम्रो भगवान् हो, उहाँले जहाँ लगेर राख्नुहुन्छ गएर बस्छु भनेर चाहिँ सामाजिक सञ्जालमै बोल्दै गरेको चाहिँ आमाहरू पाउनुहुन्छ। के थियो त?
भनेको सरकार सामाजिक सञ्जालको हुइयाको पछाडि लाग्यो।
बस होइन, सामाजिक सञ्जालमा त जतिखेर बस्ती खाली गरिसकेपछि आएको कुरा हो, त्यो आवाज हो। त्यो त्यही आवाजलाई चाहिँ म तपाईँको सामु के भन्दैछु भने, जो वास्तविक सुकुम्बासीलाई घाँसबास सरकारले दिनुपर्छ, अझ थप्नुपर्ने कुरा छ। रोजगारी किन अति आवश्यक छ भने एउटा सुकुम्बासी बस्तीमा बस्दै गरेको मान्छे या त सुकुम्बासी पीडित मान्छेले न्यायको लागि उसले के खोज्छ? सबभन्दा पहिला त बेलुका त सुतौँला, बिहान उठेर खाना त चाहियो नि त, भरे बेलुका गएर खानु त पर्यो नि त।
अनि घाँस बाँस कपास तिनटै चाहिन्छ, नैसर्गिक अधिकार भयो नेपाली जनताका लागि।
रोजगारी त्यो त यस्तो हो, संविधानमा लेखिदिएको मात्र हो के, अहिलेसम्म पाएको थिएन जनताले, अब पाउँछ भनेर चाहिँ नि अब आशाको दियो बल्यो भनेर चाहिँ स्वीकार्नुहोस् के।
त्यसो भए हर्क साम्पाङले किन विरोध गरिरहेका छन् त?
यस्तो हर्क साम्पाङजीले उहाँले आफैले भन्नुभएको छ, सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ कब्जा गर्ने रहेछन् अनि एउटा नयाँ मान्छे लिएर आएर राखिदिँदा रहेछन्, तेरो पछाडि ब्याक सपोर्ट म छँदैछु, जति भने पनि मेरो नाम नलिनु त न्याय पाइस् भनेर राखिदिँदो रहेछ। अब यस्ता बिचौलियाहरूलाई चाहिँ ठेगान लाउनुपर्छ भनेर त उहाँले बोल्नु भएको छ।
आज मात्रै भन्नुभएको छ उहाँले, मलाई जिताएको भए म लाल पूर्जा दिने थिएँ, बालेनलाई जितायो लखेट्यो भनेर भन्नुभएको छ।
उहाँले मेयर हुँदाखेरि उहाँले लखेट्ने कुरा गर्नुभयो होइन, अहिले सांसद हुँदाखेरि सुकुम्बासी बस्तीको भोट बटुल्नको लागि उहाँले के भन्न थाल्नुभयो? म लाल पूर्जा दिन्थेँ। उहाँसँग त्यो अधिकार थियो, त्यो अधिकार हुन्थ्यो?
सर्वशक्तिमान सरकारसँग सबै अधिकार हुन्छ नि, हेर्नुहोस् त, देशै अध्यादेशबाट चलाउन सक्ने अधिकार हुँदो रहेछ।
सुन्नुहोस् न, अध्यादेशबाट ल्याउँदै गरेको कानुनभित्र नराम्रा कुराहरू के के छन् चाहिँ खोज्नुहोस् के, अध्यादेशलाई ठुलो नमान्नुहोस्। केपी ओलीले पनि लिएर आएका हुन्, शेरबहादुर देउवाले पनि लिएर आएका हुन्, प्रचण्डले पनि लिएर आएका हुन्।
हो, त्यही परिपाटी तोडियोस् भनेर जनताले भोट दिएका हुन् घन्टीमा।
हो, सुन्नु सुन्नु एकछिन सुन्नु, हो त्यो म बुझाउँदैछु त। उनीहरूले लिएर आउँदाखेरि चाहिँ दल फुटाउने र स्वार्थ लुटाउनेमा गरे। अहिलेको रास्वपा सरकारको बालेन नेतृत्वको सरकारले पक्कै पनि यहाँ दल फुटाउने पनि छैन, जनतालाई दास बनाउने पनि छैन।
भनेको यो विकास हुनु अगाडिको विनाश हुन सक्छ।
एउटा यो त के हो भने अहिले मैले भर्खरै खोला किनारा हेरेर आएको, सबैका छाना उखेलिएका छन्, सबैका झ्याल फुकालिएका छन्, किङरिङ परेको घर छन्। अब किन त्यो घर चाहिँ बाँकी छ भन्दा एकछिनपछि आएर डोजर लाउँछ, त्योभन्दा पहिले आफूले भत्कायो भने त भत्काउँदै गर्न पाइया छ, सामान त जोगियो भन्ने हिसाबले खाली गरेको नि। जहाँ आफैले त्यसरी खाली गरिदिएको भए विनाश हुन्थ्यो, विनाश हुँदैन थियो नि त। हामी त्यसलाई चाहिँ समीक्षा नगर्ने, गलत गरेर बस्यौँ, यत्रो वर्ष बितायौँ हामीले, हिजो जानेर नजानेर सरकारको पछि लाग्दा अथवा चाहिँ दलको पछि लाग्दाखेरि चाहिँ हामी त्यो भुमरीमा पऱ्यौँ। तर आज खाली किन गऱ्यौँ त? अहिले तपाईँ टेकु दोभानबाट नयाँ बसपार्कसम्म जानुहोस्, सबै ठाउँमा सबैका छाना आफैले झिक्दैछन्, सामान आफैले खाली गर्दैछ। हुँदो रहेछ त। यो त आह्वानले भएको, डोजर चलेको छैन त्यहाँ।
तर बालेन शाह अलिक क्रूर बन्दै गए, शक्तिशाली मन्त्रालय सबै आफ्नै पकडमा राखे, गृह आफैसँग, प्रधानमन्त्री आफै, रक्षा मन्त्रालय आफैसँग, यो तानाशाह बन्ने खेल हो भनेर पनि विरोधीहरूले भनिरहेका छन्।
यस्तो विरोध गर्नेलाई त जे गरे पनि विरोधै गर्ने हो। फेरि बालेन शाहको विरोध गरे भनेर अहिले हामीले धेरै
वास्तविकता के हो त?
विरोध गर्नेहरूलाई गाली गर्नु पनि हुँदैन। कम्तीमा तिमीले खबरदार गर्दै गर्यौ भने बालेन ट्र्याकमा हुन्छन्, बालेन शाह ट्र्याकमा हिँड्न पाउँछन् र ट्र्याकमा हिँड्न सफल पनि हुन्छन्। हिजो रविको खेदो खन्दा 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 रविले अहिले कम्तीमा पनि छ नि सभापतिको भूमिका र एउटा जिम्मेवार नेताको भूमिका निर्वाह गरेर आनन्दसँग जनतालाई चाहिँ नि समन्वयकारी भूमिका निर्वाह गर्दै सरकारलाई द्रुत गतिमा चाहिँ हिँडाउन सफल हुनुभएको छ। अब रह्यो बालेन शाह। कहिले बालेन शाह बोल्दै बोलेन भन्छन्, कहिले बालेन शाह भेट्दै भेटेन भन्छन्, कहिले बालेन शाहले केही पनि नबोलिकन यो सबैलाई सिद्ध्यायो भन्छन्, कहिले के भन्छन् थाहा छ? सबैको मन जित्ने भयो के नबोलिकन, हामीलाई त अन्याय अर्कोचोटि पनि हामी जिरो हुन्छौँ भन्ने पो भयो भनेर क्रिया प्रतिक्रिया हुन्छ पसलमा।
वास्तविकता के हो त?
वास्तविकता यस्तो हो, बालेन शाहले रिबन काटेर ठुलै उपलब्धि गरे भन्दिनँ म। बालेन शाह 10 ठाउँमा गएर फोटो सेल्फी गर्दैमा सर्वस्वै गरे पनि भन्दिनँ म।
त्यसो भने बालेन शाहले के गर्यो भने उपलब्धि हुन्छ त?
जे गरे अहिले नबोली नबोली सबैलाई जनतालाई न्याय हुने खालको जुन भूमिका निर्वाह गर्दै काम गरिरहेका छन्, यसैले हेर्नुहोस् अबको 5 वर्षभित्र उपत्यकाको अनुहार हेर्नुहोस्। अहिले आजै तपाईँको मोबाइलमा तपाईँको ग्यालरीमा यो सबै फोटो कैद गरेर राख्नुहोला र 5 वर्ष यही सुन्दरतालाई चाहिँ नि फेरि एकचोटि सार्वजनिक गर्नुहोला। आजको कुरूपता र 5 वर्षपछिको सुन्दरता
5 वर्षमा बन्छ देश।
किन भन्दैन? इच्छा शक्ति हुनु पर्यो के?
तर माधव सर, बालेन शाहको निशानामा, पहिलो निशानामा भ्रष्टाचारी हुनुपर्थ्यो, हिजो देश लुट्ने लुटेराहरू हुनुपर्थ्यो, बिचौलियाहरू हुनुपर्थ्यो, तर गरिब निमुखाहरू चाहिँ पहिलो निशानामा परे भनेर भनिन्छ।
होइन होइन, यो उपत्यकालाई सुन्दरता दिनको लागि आवश्यक थियो कि थिएन भन्ने कुरा पनि पहिला समीक्षा गर्नुहोस् तपाईँ। ठिमीमा र भक्तपुरमा कहाँनिर सुकुम्बासीको ठुलो बस्ती देखाउनुहुन्छ मलाई? सक्नुहुन्छ? सक्नुहुन्न। ललितपुरमा बाटा खोलापारी बस्ती सुकुम्बासीले छेकेर कुरूप छ, खोलावारी सौन्दर्य गार्डन छ, बगैँचा छ। त्यो काम कसले गर्यो? बिचौलियाको कुरा गर्नु भने तपाईँले हो, तिनै बिचौलियाहरूले गरे। ती बिचौलियालाई पनि ठेगान लाउनको लागि र तर लाउनको लागि त ठाउँ खोज्नु पर्यो नि। अब रह्यो सुकुम्बासी निशानामा परे भनेर जसले जसरी तर्क आइरहेको छ नि, वास्तवमै सुकुम्बासीलाई पहिलो न्याय हो भन्छु म चाहिँ। यो अन्याय भन्दिनँ म, यस कारणले कि गरिब हुनु यो भाग्यको खेल भन्नुहोस् अथवा जन्मदाको साइत भन्नुहोस्, गरिब हुनु के खोला किनारामा, त्यो पनि दुर्गन्धित ठाउँमा, एकछिनपछि बाढीले बगाउँछ कि भोलि बिहान उठ्दा घर छैन कि म पनि रहन्न कि भनेर त्रसित भएर बाँच्नु के त्यो मानव अधिकारभित्र पर्छ? त्यो न्यायोचित निर्णयभित्र पर्छ? अहिले हामीले विज्ञापन गर्दै गरेको कुरा के सुन्छौँ भने सुकुम्बासीलाई उठाएर अन्याय गर्यो।
ए बाबा, उठाएर उसलाई घर पठाएर अथवा सडकमा लतारिदिएको त होइन त, उसलाई सो त न्याय दिन लाग्यो हो, न्याय दिन्छन्।
भनेको सुकुम्बासीलाई न्याय दिए भन्न मिल्छ त?
के हो भने घाँस बाँस र कपासको कुरा हामीले अघि उठायौँ नि,
भनेको अब सुकुम्बासीले जग्गा पाउँछन्, घर पाउँछन्, कहिले पाउँछन्?
पक्कै पक्कै पनि अब पाउँछन्। सुन्नुहोस् न, जो छ नि अभिलेख तयार हुँदैछ, केही भएका बस्तीमा व्यवस्थापन गर्ने तयारी हुँदैछ, बाँकीलाई ठाउँ व्यवस्थापन गरेर राख्न सरकार कटिबद्ध तयार भएर लागेको छ।
हेर्नुहोस् त, 12को परीक्षाको मुखमा ती विद्यार्थीहरू त्यस्तो मलिन अनुहार लिएर परीक्षा लेख्न गइरहेको दृश्य देखियो।
सुन्नुहोस् न, हजुर हजुर,
कति पीडा होला, कति चोट होला, हेर्नुहोस् त।
यस्तो हो, के हुन्छ भने केही भनाइ छ नि, मकै पिस्दाखेरि घुन पनि पिसिन्छ भनेर। अहिले सहरलाई सुन्दरतातिर लाँदै गर्दा र सुकुम्बासीलाई न्याय दिने क्रममा न्यायको बाटो अवलम्बन गर्दै गर्दा पटक पटक आदेश र अनुमति पाइसकेको ठाउँलाई व्यवस्थापन गर्न नसक्नु र गर्न नदिनु सरकारको हिजोको रवैया भित्र केही अन्यायमा परे भने सामाजिक सञ्जाल तपाईँहरूकै मिडिया मार्फत म माफ माग्छु सरकारको तर्फबाट। अन्याय भएकोमा क्षमा दिनुपर्छ तपाईँहरूले।
सरकारको तर्फबाट तपाईँले किन माफी माग्नु पर्यो?
एकछिन यसरी न्याय दिँदै गर्दाखेरि अन्यायका मात्रै तर्क आउँदाखेरि जनताको सामु गलत मात्रै प्रचार गर्ने त
सरकारले माग्नु पर्यो नि त।
सरकारले गलत गरेकै छैन बुझ्छु नि त म त। के कारणले भन्नुहोस् न, सुकुम्बा सुन्नुहोस् न, सुकुम्बासीलाई खोलाको किनारमा बास बस्न दिनुपर्छ भन्ने हाम्रो कस्तो खालको चाहिँ चेतना फैलिएको हो कि?
समय आउन सक्थ्यो नि त, कुर्न सकिन्थ्यो एक वर्ष।
सुकुम्बासी गरिब हुन् पक्का हो, घाँस छैन बास छैन, खोलाको किनारमा दुर्गन्धी ठाउँमा लगेर राख्नुपर्छ भन्ने चाहिँ चेतना कसले विकास गर्यो कि?
सरकारले 2 महिना, 4 महिना, 5 महिनाको समय दिन सक्थ्यो, तर आज निर्णय गरेर पर्सि खाली गर भनेर भन्नुभयो।
अब एक महिनापछि हो, आज निर्णय गर पर्सि खाली गर भन्दै गर्दा वास्तविक सुकुम्बासी कहीँ जाने ठाउँ नभएकालाई व्यवस्था म गर्छु पनि त भनेको छ नि सरकारले। सरकारले व्यवस्था गरेको छैन, लगेर राखेको छैन। लगेर राखेको ठाउँको चाहिँ फोटो भिडियो बजारमा आउँदैन। मैले खानाको प्याकेज राम्रो पाएँ, बस्ने ठाउँ राम्रो पाएको छु भनेर देखाएको कुरो चाहिँ के कुरो चाहिँ आउँछ थाहा छ? एउटा झ्यालबाट अनुहार हेर्दै गरेको, माथिबाट पानी चुहिँदै गरेको, अन्त्यको कहाँको कहाँको भिडियो ल्याएर हालिदिएको छ, हेरेको छ नि हामीले त्यो पनि। तर के होइन भने जनतालाई न्याय दिनुपर्छ पक्कै हो, सरकारले गल्ती गर्यो भने खबरदार भन्नुपर्छ हामीले, त्यो पनि पक्कै हो। अहिले सुकुम्बासीलाई बासको व्यवस्थापन म गर्छु, 15 दिनबाट यो सुरु हुन्छ भनेर बोलिरहँदा हामी 15 दिन पनि कुर्न सकेका छैनौँ कि? के भन्दैछौँ त भन्दा सरकारले केही गरेन, केही गर्दैन, जनतालाई त सडकमा पो पछारिदियो।
तर सफाया त भ्रष्टको गर्नुपर्ने थियो नि त। मैले अघि पनि भने,
तपाईँलाई बस हो, अध्यादेश के रहेछ त्यही हो, त्यसैको जड रहेछ।
15 दिनभित्रमा सबै भ्रष्ट खोरमा कोच्छु भनेर सरकार किन लागेन?
तपाईँले अहिले उठाउनु भएको शब्दको जड हो अध्यादेश
हिजोका दिनमा आदेश र परमादेशबाट देश चल्थ्यो, आज अध्यादेशबाट चलिरहेछ।
हो। होइन होइन, आदेश र परमादेशबाटै चलिरहेको छ आज पनि। त्यसलाई निरुत्साहित गर्नको लागि यो अध्यादेशबाट आएको कानुनै सबैभन्दा शक्तिशाली बनाउनको लागि बालेन सरकारले अध्यादेश खोजेको हो। अध्यादेशबाट आएको कानुनले तपाईँले खोजेको बिचौलिया, तपाईँले खोजेको भ्रष्टाचार, तपाईँले खोजेको चाहिँ भिभिआइपी हुन् भन्ने ती नवराजाहरू सबै कानुनी कठघरामा आउँछन्, त्यही खोज्दै गरेको हो।
जनताका आँखाले त त्यही चाहेका थिए नि। सबैभन्दा पहिलोचोटि त हाम्रो देश हिजोको दिनमा खोक्रो बनाउने भ्रष्टहरूलाई चाहिँ एकैचोटि खोरमा हालेको भए चाहिँ जनताले वाइ वाइ गर्थे नि त, अझै ताली पड्काउँथे नि त।
सुन्नुहोस् न, अदालत सरकारले त पक्रिने हो नि त, पठाउने त अदालत हो नि त, छोडिदिने अदालत, दोष पाउने सरकार, गलत गर्ने बिचौलिया, पक्रिने सरकार, छोडिदिने अदालत, अनि सरकारलाई दोषी देखाउने। सरकारले के खोज्दैछ, के गर्दैछ अब भने त्यही अध्यादेशमा आउँदै गरेको कानुन जसले गलत गर्यो त्यसको लागि फलामको चिउरा बनेर आउँदैछ।
के फरक भएर हिजोका दिनमा हिजोको सरकारले पक्राउ पुर्जी भएका जीबी राई खोजेर ल्याउन सकेन, अहिलेको सरकारले पक्राउ पुर्जी भएका देउबा खोजेर ल्याउन सकेन, फरक के भयो?
होइन होइन, देउबा त आवश्यक अनुसार ल्याउँछन्, आउँछन्। त्योभन्दा पहिला जीवी राई ल्याउँछ यो सरकारले, लागिरहेछ, सक्रिय रूपमा खोजिरहेछ, आफ्नो कर्तव्य पुरा गरिरहेछ। 1 महिना, 2 महिना, 3 महिना, वर्षौँ नल्याएको चिज फेरि यो बिचौलियाको साँठगाँठमा लुकाइएको चिज हो के त्यो। अहिले जो जीवी राईको प्रेमिका भन्ने र जो अरू 4 जनाले बै खाता फुक्का गरी पाऊँ भनेर निवेदन हालेको समाचार सामाजिक सञ्जालमा आइरहेछ। अब त्यसबाट पनि के खुल्ला
फुक्का हुन्छ नि।
होइन, कति नजिक कनेक्सन छ भन्ने त खुल्ला नि त, सम्बन्ध के छ भन्ने पनि आउला, त्यो कहाँसम्म सही हो कहाँसम्म गलत हो भन्ने पनि खोजिएला।
हेर्नुहोस् त, गृहमन्त्रीले राजीनामा दिएको एक हप्ताभन्दा बढी समय भयो, देशले अर्को गृहमन्त्री पाएको छैन।
यस्तो हो, गृहमन्त्रीको छानबिन भइसकेपछि पुनः गृहमन्त्रीमा सुदन गुरुङ जान सक्ने सम्भावनाका साथ अहिलेसम्म रोकिएको जस्तो मलाई लाग्छ।
रास्वपामा अर्को गृहमन्त्री बन्न लायक पात्र छैन।
किन छैनन्, एक से एक छन्। तर एउटा रफ्तार चलाउँदै गरेको बेलामा उसको तुरुन्त रफ्तार बन्द गराउनु पनि त न्यायोचित हुँदैन नि। देशले त अघि तपाईँले भने जस्तै बिचौलिया र भ्रष्टाचारलाई चाहिँ जरैदेखि उखेल्नु छ नि त। पक्कै पनि जहाँ जहाँ जुन जुन कुरा हामीले उठाउँदै गरे पनि यो देशलाई कानुनी राज न्यायको बाटो अवलम्बन गर्न बाधक बनेका कानुन, बाधक बनेका पात्र, बाधक बनेका चाहिँ हिजोका चाहिँ नवराजाहरूका आफ्नो अनुकूलका चाहिँ व्याख्याहरूको अन्त्य हुनुपर्छ।
भनेको सुदन गुरुङ जतिको दम भएको चाहिँ अर्को गृहमन्त्री हुन सक्दैन।
किन हुन नसक्नु? काम गर्ने कुरामा, एउटा रफ्तार बढाउने कुरामा पक्कै मलाई लाग्छ बालेन शाहले सुदन गुरुङको छिटो फैसला भए, छिटो निर्णय छानबिन सकिएदेखि अनि कार्यान्वयनको बाटो अगाडि बढ्थ्यो भनेर रोकेर राख्नुभएको जस्तो लाग्छ। छानबिन सकिने बित्तिकै र यसबाट आउने निचोड आइसकेपछि अनि अर्को गृहमन्त्री आउँछ।
छानबिन सुरु भएकै छैन अहिलेसम्म। कति समय कुर्ने देशले? हेर्नु त, विपदको बेला आउन लागिसक्यो, अब बर्खा लागिसक्यो।
हो, सुन्नुहोस् न,
गृह मन्त्रालय कतिको संवेदनशील मन्त्रालय हो।
पक्कै पनि देश जनतासँग प्रत्यक्ष दैनिक जोडिनुपर्ने मन्त्रालय र अलि बढी एक्टिभ हुनुपर्ने मन्त्रालय पनि हो। त्यो जनताका दुःख सुख र चाहिँ घर घरमा पुग्नुपर्ने प्रहरी फोर्स र चाहिँ जुन नागरिकसँग प्रत्यक्ष जोडिएर हुनुपर्ने काम कारबाही। हुन त गृह मन्त्रालय प्रधानमन्त्रीले लिँदाखेरि पनि रफ्तार रोकिएको छैन, हुँदैछ। आजै पनि तपाईँको उपत्यका धेरै खाली हुँदै गरेको अवस्थादेखि प्रहरी सामान्यतया 10 जना बस्दाखेरि एउटा एरिया जम्मै भत्किन सुरु भएछ, हुँदो रहेछ त गर्दा त।
हिजो जबरजस्ती गर्थे, आज आफै छोडेर गएका छन्। यो बालेन सरकारको डर हो कि सम्मान हो त जनताको?
अब यसरी बुझ्नुपर्छ। मैले बुझ्दाखेरि त बालेन शाहले जुन साहसीका साथ दुईवटा बस्ती खाली गराइसकेपछि बाँकी बस्तीमा आफै पनि आदेश कार्यान्वयन गराउनको लागि साथ सहयोग गर्दै छोडेर हिँड्नु भएको भनेर बुझ्छु म।
भनेको सम्मान गरेको बालेन सरकारलाई।
त्यो सरकारलाई सहयोग गरेको, किन आफै भत्काएर यो खाली गर्नुपर्छ भनेर आदेश हिजो माइकिङ भयो, आज भत्काएर लिएर जानुभयो भनेपछि त सहयोग गरेकै हो नि त।
जनता तयार छन् त्यसो भने बालेन सरकारलाई सहयोग गर्नका लागि।
अब धेरै जनताहरूले बुझिसके बालेन शाहले यो देशलाई एकचोटि साँच्चै परिवर्तन गर्नको लागि जस्तो सुकै कठोर पनि र जस्तो सुकै लचिलो पनि भएर प्रस्तुत हुन उनी पछि पर्दैनन् भन्ने कुरो पनि बुझिसके। त्यस कारणले बालेन शाहबाट दिएको निर्णयको चाहिँ नि जो निर्देशन छ त्यसलाई कार्यान्वयन गर्न नेपाल प्रहरी सक्रिय भयो। नगरपालिका र महानगरपालिकाहरू सक्रिय रूपमा लागि परेका छन्। त्यसको परिणाम अहिले व्यवस्थापन हुँदैछ।
विपक्षीहरू सडकमा आउने तयारी गरेका छन्।
यस्तो
काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू भोलिका दिनमा सडकमा आयो भने थेक्न सक्ला?
हजुर, यस्तो हो, विरोधमा विरोध जनाउनु र राम्रो काममा सपोर्ट जनाउनु फरक कुरा हो। विरोधमा विरोध जनाउनलाई सडक आउँदै गर्दा काङ्ग्रेस एमाले माओवादी सडकमा आयो भने थेग्न सक्ला भनेर सोध्दै गर्नुभएको प्रश्नको उत्तर एउटै सटिक के छ भने राणाले 240 वर्ष 4 वर्ष देश खाए
चलाए, बनाए,
वो बनाए, देश खाएर खतम गराए भनेर प्रजातन्त्रको नाममा बिगुल फुक्दै आफ्ना नातावाद र कृपावाद गर्नको लागि परिवर्तन ल्याए। त्यसबाट भाइ भतिजा छोरा साला साली र चाहिँ नाता नाति जोड्नको लागि हो र उनीहरूलाई पदमा पुर्याउनको लागि हो र राजा महेन्द्रले शासन लिनुभयो। त्यसपछि के भयो? फेरि पञ्चायतले 30 वर्ष खायो,
बनायो देश।
शासन चाहिँ 30 वर्ष गर्यो कि देश बनाउने कुरो त छँदैछ नि। मैले अवधि कति खायो भन्ने कुरा गरेँ हो कि देश खाएको भने होइन, मैले म भन्दै गएँ,
कम्तीमा पनि कम्तीमा बालेन शाहले राजा महेन्द्रले जतिको मात्रै काम गरिदियो भने पनि अब चाहिँ देश बन्थ्यो भनेर आशा गर्न सकिने ठाउँहरू छन्।
अब म आउँदैछु त्यहाँ, त्यहीँ आउनलाई चाहिँ म यति त पर गइरहेको हो। महेन्द्रले 30 वर्षको पञ्चायत फर्काइएको पञ्चायतलाई 30 वर्ष कार्यान्वयन गर्ने सवालमा पूर्व मेची पश्चिम महाकाली र जो गाउँ फर्क अभियानदेखि जुन अभियान चलाउँदै देशलाई प्रजातान्त्रिक पद्धतितिर लगेको छ नि, पछि पञ्चायतलाई परास्त गर्दै प्रजातन्त्रवादीहरूले फेरि 20 वर्ष खाए। त्यसलाई पनि परास्त गरेर लोकतन्त्र आयो। लोकतन्त्रले त यो अहिले बनाएको ताण्डव देखिहाल्नुभयो।
गणतन्त्र।
लोकतन्त्रभित्र आएको गणतन्त्र, नाम गणतन्त्र, ल्याएको लोकतन्त्र
बहुदल आयो, बहुदल करिब 16 वर्ष, 15-16 वर्ष चल्यो।
47
त्यसबाट
उही हो 20 वर्ष भने मैले, त्यो 4 वर्ष त्यहाँ लिङ्गरिङमा छ नि। त्यसपछिको यो 20 वर्षले के गर्यो त? 62 82 20 वर्षले जनतालाई ढाड सेक्दै जनताको ढाड टाउकोमा टेकेर नवराजाहरूले मोज गर्न बाँकी राखेन। त्यसैको पराकाष्ठ अहिलेको उदय हो। विधिको शासन, कानुनी राज र नागरिकलाई न्याय भएको भए यो अवस्था आउँदैन थियो। अब साँच्चै नै काङ्ग्रेस, एमाले र माओवादीले आन्दोलन गर्ने तयारी गर्दै गर्दा साथमा बोक्ने त सुकुम्बासी होला, तर सुकुम्बासी त व्यवस्थापन भइहाल्छ, जाने भनेको हुकुमबासी हो। हुकुमबासीको बाँकी भएको सम्पत्ति राष्ट्रियकरण गर्दै सुकुम्बासीको स्थानमा लगेर राख्दै भइहाल्यो।
तर हुकुमबासी गए पनि सुकुम्बासी गए पनि सडकमा जाने जनता नै हुन्,
होइन, भएन, पढ्नुहोस्, म त्यही कुरो भन्दैछु त।
काखा र पाखा गर्नु त भएन सरकारले।
हुकुमबासीले सडक आन्दोलन गर्ने भनेको हामीले मनारामा बसेको घर गयो, त्रिपुरेश्वरमा बसेको घर गयो, या त बालाजुको बस पार्क नजिकै बसेको घर गयो भनेर त आन्दोलन गर्ने हो नि त, अरू त केही छैन नि त। उहाँहरूको अन्तको सम्पत्ति राष्ट्रियकरण गर्ने, उहाँहरूलाई सुकुम्बासीमा लगेर राखिदिने, सजिलो छ त। अनि आन्दोलन के का लागि गर्नु? फेरि काङ्ग्रेसलाई ल्याउनको लागि, फेरि एमालेलाई ल्याउनको लागि, या त फेरि माओवादीलाई ल्याउनको लागि, अरू त केही छैन। काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरू नबनिदिनुहोस् भने हो र? काङ्ग्रेस, एमाले, माओवादीले देश चलाउनु हुने, रासपाले देश चलाउनु नहुने भन्ने हो र?
अर्को विद्रोह त यहाँ हर्कवाद ल्याउनका लागि हुने पो देखियो त।
सुन्नुहोस् न, यस्तो हो, हर्कवादको सवाल चाहिँ मलाई के लाग्छ भने वाद भन्ने सबैलाई वाद गर्नुपर्छ, हर्कवाद होइन, सबै वाद बन्दवाद। देशलाई कानुनी राज र विधिको शासन चाहिन्छ, त्यो वादको आवश्यक छ। यहाँ कानुनवाद चाहिएको छ, न्यायवाद चाहिएको छ, यो सम्मानवाद चाहिएको छ, इज्जतवाद चाहिएको छ, राष्ट्रियवाद।
जनता हेर्नुहोस् त, गाउँ फर्किएर काम गर्न तयार छैनन् अहिले पनि।
सुन्नु न, राष्ट्रियवाद चाहिएको छ। यहाँ राष्ट्रियताको कुरा एकातिर राखेर आफ्नो अस्तित्वलाई चाहिँ नि बन्धक बनाएर विश्व बजारमा गएर लम्पसार परेर नातावाद, कृपावाद र चाहिँ चाकडीवादले देश चलाउँदैमा हामी यो वाद र त्यो वाद ऊ वाद भनेर चाहिँ नि गफ लाउँदैमा साँच्चै हो भनेर हामीले स्वीकार दिनुपर्छ। र यो हर्कवादको कुरा, हर्कवादले हर्कवाद भन्न चाहिँ छोडिदिए हुन्छ।
देश बनाउने त त्यही बात मात्रै देखियो नि अब,
जो सुन्नुहोस् न, जो श्रम संस्कृतिको सुरुवात गर्नुपर्छ भन्दै गर्दा अहिले पनि तपाईँ ओडामा गएर हेर्नुहोला, ओडाले दिने एउटा सानो बजेटमा श्रमदान कति पर्सेन्ट छ भनेर
तर गर्दैन नि त।
छ। के गर्छन् भन्ने कुरो नभन्नुहोस् न मलाई, मैले त तपाईँलाई कानुन देखाउँदैछु, विधि सिकाउँदैछु र भएको कुरा पष्ट्याउँदैछु, जनता सामु त्यो पुगोस् भनेर। किनकि गाउँ विकास समितिले होस् या त हिजोको पञ्चायतले होस् या त अहिलेको चाहिँ जो गाउँपालिकाले होस्, बजेट दिन्छ भने श्रमदानको लागि पनि यति पैसा तिमीहरूले हाल्नुपर्छ भनेर दिन्छ। हिजोको सिस्टमै त्यही छ। त्यसलाई श्रमको कुरो त त्यहाँ जोडिसक्यो त, जोडिएन भनिसकेँ त मैले। त्यसलाई हर्कवाद चाहिँ किन लाउनु पर्यो त्यसै? श्रमवाद त त्यसै छ, उसै छ नि,
आफ्नै नङ राख्याउ, आफ्नै देश बनाऊ, त्यही होइन अर्को बात।
त छँदैछ नि, कानुनमै सुन, कानुनमै उल्लेख भएको कुरा हो।
अरूले लागू गर्न सकेनन्, अर्कोले सक्छन्।
अब सुन, अरूले सुन्नुहोस् न, मैले मेरो टोल बनाउँदै गर्दा बाँकी रहेको श्रमदानबाट गर्ने त हो नि भने मैले मेरो टोल बनाएको छैन, तपाईँले तपाईँको टोल बनाउनु भएको छैन, श्रमदानबाटै बनेको हो नि। रह्यो हर्कवाद भन्ने ठाउँमा चाहिँ श्रमवाद भन्नुसम्म चाहिँ स्वीकार्य छ भनेर मैले बुझाउँदैछु कि श्रमदान छ नि त त्यहाँ, हामीले श्रमदान दिनुपर्छ कि व्यक्तिवाद हुँदैन भन्ने हो कि मेरो आशा, मेरो अपेक्षा, मेरो विचार।
भनेको हर
व्यक्तिवाद हुँदैन। हामी
होइन, लेनिनवाद हुन्छ, माओवाद हुन्छ, मार्क्सवाद हुन्छ, अर्कोवाद किन नहुने? हाम्रै देशको एउटा श्रम गर्नुपर्छ भनेर सिकाउने व्यक्ति।
होइन, सुन्नुहोस्, हो हो हो, अहिले तपाईँ हिजोका जस्तै भयो अहिलेको भनेर भन्दै हुनुहुन्थ्यो। अब लेनिनवाद छ, माओवाद थियो, अनि हर्कवाद किन हुँदैन भन्नुभयो तपाईँले। हाम्रै देशको गहना लगेर जङ्गलमा राखियो। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई धर्मनिरपेक्ष गरेर राजालाई जङ्गलमा लगेर राख्ने काम कसले गर्यो? यी वादहरूले होइन। त्यसको मतियारहरू को हुन्?
त्यसो भने अब यो सबै बातको अन्त्य हुनुपर्छ भनेर भनिरहँदाखेरि राष्ट्रपतिले सरकारलाई छिर्के लाउने काम भइरहँदाखेरि अब सरकारले राष्ट्रपति भन्ने संस्थै हटाएर राजा ल्याउँ भनेर भन्न पनि सक्ला नि त भोलिको दिनमा।
बस समयको माग हो। अहिलेका राष्ट्रपति काङ्ग्रेसका राष्ट्रपति
हो, जितेका हुन्, काङ्ग्रेसबाटै चुनाव जितेका हुन्।
कता जितेका मात्र कुरा गर्नुहुन्छ, अहिले नै क्रियाशील सदस्य खोज्नुहोस् न।
ए, काङ्ग्रेसको क्रियाशील सदस्य नै छन् राष्ट्रपति?
अनि काङ्ग्रेसको क्रियाशील भएर चुनाव जित्या, क्रियाशील क्यान्सल गरिदिएर हिँड्छ। अस्ति आएको थियो त लिस्टमा, त्यत्रो सार्वजनिक भएको थियो त।
काङ्ग्रेसका राष्ट्रपति।
बस काङ्ग्रेसका राष्ट्रपति अहिले, एमालेका राष्ट्रपति योभन्दा अगाडि। हामीलाई दलको राष्ट्रपति किन चाहियो?
राजा ठिक छ त्यसो भने?
होइन, स्वतन्त्रबाट ल्याउन नै सकिन्छ। स्वतन्त्र भने चाहिँ फेरि चुनाव गराएर,
राष्ट्रपतिकै चुनाव गराउने देशैभरि
चुनाव गराइदिने देशैभरि
जनमत सङ्ग्रह जस्तो।
जन्मसँग जस्तो, ल तिमीलाई को चाहिएको ल ल्याऊ भनेर। त्यस एउटा त्यो विकल्पको कुरा गरेँ। अर्को चाहिँ के हो भने दलकै राष्ट्रपति राख्ने हो भने, चुनाव जितेर गएकै दलको नेताबाट चाहिँ राष्ट्रपति छानिने हो भने, चुनाव हारे राष्ट्रपति उपराष्ट्रपति हुने हो भने जसरी नि दलकै त हो नि, काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो।
हो, बरु राजा ल्याऊ, त्यही भन्न खोज्नु भयो।
त्योभन्दा त निष्पक्ष लिएर आएर राखिदिँदा के हुन्छ? तपाईँले राजा सरकारले ल्याएर राख्न सक्छ नि भन्नुभयो नि।
छ त उसँग।
म त्यो पात्र हुँ। दरबार हत्याकाण्ड भयो भनेपछि छाउनीमा गएर कुटाइ खाने पात्र हुँ। त्यसको मतलब म राजा विरोधी हो र?
होइन, गणतन्त्र।
अनि फेरि सुन्नुहोस्, राजावादी हो त भनेर भन्नुभयो भने म राजावादी होइन कि, यहाँ 60वटा राजावादी छन् संस्था, व्यक्ति होइन।
होइन, तपाईँले भन्नुभएको छ गणतन्त्र ल्याउनका लागि सडकमा गएर कुटाइ खाने मान्छे पनि मै हुँ, राज संस्था हटेको दिनमा, धर्मनिरपेक्षता हटेको दिनमा चाहिँ म पुर्पुरमा हात समातेर बस्ने मान्छे पनि मै हुँ भन्नुभएको छ।
मै हो। त्यस कारणले यो नवराजा सयौँ पाल्नुभन्दा र यिनका लागि चाहिँ नि प्रत्येक साल 2 करोड 4 करोड 5 करोडको बजेट हाल्नुभन्दा एउटै संस्थालाई जोगाएर राख्दा के हुन्छ त? सिस्टममा जान्छ, बसिरहन्छ, के फरक पर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो नीति ल्याउला कि नल्याउला त के लाग्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो सम्भव भए गर्ला, सम्भव भएन भने अरू बिचा कराउनेहरू र बिचा बरबराउनेहरू बरबराइरहन्छन्।
तपाईँको सुझाव के रहन्छ त?
मैले त अहिले सम्पूर्ण हामी राजावादी हौँ भन्नेहरूलाई र यो देशलाई माया गर्नेहरूलाई साँच्चै नै एकचोटि जनमत सङ्ग्रहको मागसहित यो स्थानीय र प्रदेश चुनावमा जनमत सङ्ग्रहको पनि एउटा ढ्वाङ राख्नको लागि सरकारसँग माग गर्छु।
राजाका पक्षमा
होइन, पक्षमा देऊ विपक्षमा देऊ, अन्त्य त त्यहीबाट सुरु भयो नि,
साँच्चै जनताले फालेका हुन् कि होइनन् भन्ने कुरो
होइन भन्ने कुरो पनि थाहा भयो। उनीहरूको 275 जनाले टेबल ठटाएर फ्याँकेको हो कि
त्यतिखेर 601 थिए।
कहाँ 601 नै पुगेको थिएन नि। जो संसद पुनर्स्थापना भयो 83 सिट माओवादीलाई दियो, त्यसैले निष्क्रिय बनाएर राखेको होइन राजा,
होइन, संविधान सभामा 601 थिए।
होइन त्यो त संविधान सभाको चाहिँ 601 हो।
औपचारिकता त त्यहाँबाट मात्रै भयो नि त, अनौपचारिक रूपमा अगाडि गरियो।
हो, बन्धक बनाइसकेर लिएर गएर फ्याँकिएको होइन। फेरि त्यो संसदलाई पुनर्स्थापना गरिदिने काम पनि पूर्व राजा ज्ञानेन्द्र शाहले गर्नुभयो। तिम्रा रोजीरोटी खोसिएको फिर्ता गरिदिएँ भनेर गरिदिनु भयो, गरिदिएपछि उहाँकै सत्ता खोसियो।
गर्नुभयो।
त्यस कारणले राजा आउनुपर्छ आउनु पर्दैन भन्दा नि नवराजाको रवैया र अहिलेको यो आतङ्कवाद जुन चलिरहेको छ नि, होडबाजीको नाममा जनतालाई दास बनाउने काम, यो आतङ्कवाद त हो नि। मेरो अनुकूलमा भएन भने म जे पनि गर्छु, त्यो आतङ्कवाद होइन। तपाईँलाई छातीमा गोली हान्नु पर्दैन, मानसिकता गोली हानिदिए पनि पुग्छ।
भनेको प्रचण्डको आतङ्कवाद अहिलेसम्म पनि अन्त्य भएन, ल्याएको गणतन्त्र त प्रचण्डले हो भन्छन्।
गणतन्त्र लिएर आएर संस्थागत गर्न नसक्नु त प्रचण्डको दोष हो नि त। बहुमतको सरकार ढालेर चाहिँ आफै सडकमा जानु त प्रचण्डको दोष हो नि त।
अहिले किन तिलमिलाए प्रचण्ड, किन बरबराइरहेका छन्?
अब यस्तो हो, पखेटा काटिसकेको र छोडेको चराले त्यहाँ डिला बसेर च्याउ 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 गर्नुभन्दा बाँकी विकल्प छैन। उडेर जानलाई पखेटै छैन।
माधव सर, 6 जना पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान भइरहेको कुरा बाहिर आएको थियो, तर अनुसन्धान कहाँ पुग्यो?
हो, भइरहेछ, प्रक्रिया चलिरहेछ।
कहिले पर्छन् पक्राउ अब?
अब त्यही भएर त बढी डराएर चाहिँ अब हिजो बैठक थियो क्यारे संयुक्त, फेरि छलफल होला, फेरि भेटघाट होला,
6 जना पूर्व प्रधानमन्त्रीहरू जेल गए भने के होला अवस्था?
केही हुँदैन।
त्यो अवस्था आउला कि नआउला?
अब दोषी भए जानु पर्यो, निर्दोष भयो भने किन लगेर राख्नु?
आरोप त तपाईँहरूले सबैमाथि लाउनु भएको छ।
होइन, यस्तो हो, आरोप मैले कहाँ लगाएको छु? बाबुराम भट्टराईले लगाउनु भएको, म साक्षी छु, म चाहिँ प्रमाण दिन सक्छु। केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले 3-3 अरब खाएको भने हो। अब 4जना त वहीँ भइहाल्नुभयो, बाँकी रह्यो तपाईँले भनेका दुईजना। दुईजनाको एउटाको सर्पकाण्ड छ क्यारे,
छ झलनाथ खनालको।
5जना भइगयो। अब एकैजनाको के कुरा गरे नि?
होइन, माधव कुमार नेपालको पनि छ नि, बालुवाटार
हो, अनि बालुवाटार उहाँ त ढलौटीमै हुनुहुन्छ त, अनि के
पतञ्जलीमा उहाँ
पतञ्जलीकोमा ढलौटीमा हुनुहुन्छ, बालुवाटारको बाँकी नै छ। त्यही भएर के कुरा गरिरहनु भने कि 6जना प्रुफ भयो नि त।
भनेको 6 जना जाने जेलै हुन् कुनै दिन।
अनि कि त सुन्नुहोस्, कि प्रुफ गर्नु पर्यो, मैले गल्ती गरेँ भनेर स्वीकार्नु पर्यो, स्वीकार्दा अर्कालाई गाली गलौज गर्नु पाउँछ? सम्भव छ? छैन भने 9 अर्ब पैसा राष्ट्रिय ढुकुटीमा आउनु पर्यो,
बुढी गण्डकीमा खाएको 9 अर्ब रुपियाँ
9 अर्ब रुपियाँ आउनु पर्यो।
भारतले दियो भन्नुभएको छ उहाँले।
दियो भन्नुभएको छ र 3जनाले खाएको प्रमाण मसँग छ भन्नुभएको छ।
यो हिजो त कहाँ कता सुकुम्बासी बस्ती हेर्न जानुभएको रहेछ, लखेटेछन्।
उहाँहरूले लगेर राखे भनेर त एकजना भाइले बोल्नुभएको थियो मिडियामा। हामीलाई बाबुराम र प्रचण्डले ल्याएर राखे हो, थाहा छैन कहाँ व्यवस्थापन गर्छन्, उनीहरूले व्यवस्थापन गरेका ठाउँ हामी गएर बस्छौँ भन्दै हुनुहुन्थ्यो केही दिन अगाडि। अनि हिजो अब बास छैन घाँस छैन किन आएको भनेर लखेट्यो होला। पक्कै पनि सुकुम्बासी बस्तीमा उहाँले गएर सहानुभूति देखाउन खोज्नुभयो, उहाँलाई धन्यवाद। तर देश डुबाउनेहरूलाई कहिले कारवाही गर्ने त्यो चाहिँ उहाँले छिटोभन्दा छिटो प्रुफ र प्रमाण सार्वजनिक गर्नुपर्छ र दोषीलाई कारवाहीको लागि सघाउनुपर्छ।